काहीँ दुईजनाको अन्डरस्ट्यान्डिङ हुन्न भने केही दिनसम्म मैले यो कुराहरू बार बार पनि पहिले पनि भनेको थिएँ दाइ, दुवैजना साइलेन्ट भएर बस्दा बेटर हुन्छ केही दिनसम्म। अनि के हुन्छ भने आफै पोजिटिभ भाइब्सहरू आउँछ के दाइ, होइन? अनि अब अहिले के छ भने अब हामीले यति बेला चाहिँ स्पष्टीकरण दिएर जस्तै एकजनालाई अर्कोजनाले स्पष्टीकरण दिँदै जाँदा दिँदै जाँदा यो झन् माहौल बढ्दै जान्छ दाइ, होइन? साइलेन्ट बस्ने जे हुनु थियो होइन, अब ठिक छ तपाईँहरू बिच कुरो मिलेन, के भयो होइन, मिसअन्डरस्ट्यान्डिङ भयो, के भयो होइन, भयो, अब त्यसमै साइलेन्ट बस्ने दाइ, चुप लाएर बस्ने। अब झन् अब अहिले हजुरले मलाई भन्नुहुन्छ, अर्को एकजना आउनुहुन्छ उहाँलाई भन्नुहुन्छ, झन् अर्कोलाई भन्नुहुन्छ, गर्दा गर्दै झन् कुरा झन् बढ्दै बढ्दै जान्छ के दाइ। त्यही भएर अब यो कुरा यतिकैमा अहिले उ गरौँ होइन। अब जस्तो मादल बाज्छ त्यस्तै नाच्नुपर्ने हुन्छ दाइ, don't worry, केही छैन त्यस्तो होइन। अब म योभन्दा बढी भनिनँ दाइ, हजुरले बुझ्नुहुन्छ त्यो भनेपछि होइन। संयम त अहिले बस्नुहोस्।
हो, अहिले यसो हो नि त दाइ, अहिले चाहिँ अब हालहालैमा त मम गर्ने यताउता गर्ने यो वाला काम चक्करमा लाग्ने होइन, होइन? साइलेन्ट हुनु, मजासँग पानी खानुहोस्, खाना खानुहोस्, मजासँग सुत्नुहोस्, गेम खेल्नुहोस्, साथीहरूसँग कुरा गर्नुहोस्, यो टपिकै चेन्ज गरिदिउँ होइन, त्यो चाहिँ बेस्ट हुन्छ हेर्नु, नत्र स्ट्रेस हुन्छ। अब सानो कुराको लागि त हुन्छ नि त होइन र।
हो, यति बेला
दाइ नमस्ते।
मैले कति पालि सम्झाउने, कति पालि सम्झाउने, कति पटक सम्झाउने कोसिस गरेँ भस्मासुरजी, मेरै सामुन्ने अरूसित जिस्किने, मेरै सामुन्ने मलाई इन्सल्ट गर्ने।
अब यो कुराको लागि सुन्नु त, अब यो कुराको लागि मैले यो कुरा हजुर हजुर दिपजी, हजुर हजुर,
म एकछिन बोलौँ भस्मासुरजी दाइ, हजुर दाइ, एकदम रमाइलो पनि भयो, हजुरले ऊ पनि गर्नुहुन्छ, सबै हुनुहुन्छ। अनि हजुरले सम्झाउने ऊ गर्ने यहाँ हामीलाई त रमाइलो भयो हेर्न पनि ऊ गर्न पनि अलिकति ऊ त होइन, कतै मान्छेहरूलाई यहाँ हजुरको अहिले अपोजिटमा गएको कहाँ ऊ चाहिँ के हो भने कच चाहिँ हजुर चाहिँ अझै अलि बढी भएर डुबेको त होइन त्यता भन्ने हो क्या।
अँ ए अँ
बिउको उसमै मायामा कतै अलिकति बढी नै गएको हो कि बिउको मायामै लाएको हो कि भन्ने भयो क्या मान्छेलाई,
अँ हजुर हजुर,
त्यस्तो खालको भयो अहिले।
त्यही भएर कन्फ्युजन हो। अनि यसो हो नि त, अब जस्तो कि अहिले मैले चाहिँ दाइ
मैले पनि बुझेको र सबैले बुझेको, अनि हजुरलाई पनि अब धेरै
होइन, तपाईँले भनेको कुरा ठिक हो दिपजी, तपाईँले भनेको बिल्कुल ठिक हो। अहिले मैले यो कुरालाई यहीँ नै डिस्फ्युज गर्न खोजिरहेको छु। तल के लेख्दैन त, 2 0 6 चाहिँ भनेको चाहिँ भन्न भनिरहेको छ नि तल। अब मिलाउनु त पऱ्यो नि त होइन त, अब के गर्ने त, ल माइला दाइ ल ठोक्नुहोस् ल लड्नुहोस् भनेर भन्ने होइन र।
त्यही त नि।
जस्तो भयो भने त अब झगडा भयो, ल ठिक छ, तपाईँहरू साथी साथी हुनुहुन्छ, झगडा हुनुभयो, अब मिल्नु त पऱ्यो नि।
झगडा सकभर त झगडा मिल्ने कुरो हुन्छ।
अँ त्यही त नि,
अब खेल्न मन लाग्यो खेल्ने, खेल्न मन लाग्यो नखेल्ने, ब्लक अप्सन छ, ब्लक गर्दा पनि हुन्छ होइन।
अँ
तर झगडा गरेर चाहिँ घर झगडाबाट कसैको पनि हित भएको छैन आजसम्म।
हो नि, हो त्यही हुन पनि हुँदैन दाइ, कहिले पनि हुँदैन झगडा चाहिँ।
कुरा त कहिले पनि हुँदैन, कसैको पनि भला हुँदैन।
कलस चाहिँ यता हेर्नुहोस्, यस्तो हुन्छ दाइ, सुन्नुहोस्, घरमा चाहिँ पनि सासु बुहारीको झगडा भयो भने एकजनाले सुसाइड गर्छ, जहर खान्छ अथवा चाहिँ अलग अलग हुन्छन् होइन त, घरै बिग्रिन्छ, घरै बाँडिन्छ भनिसकेपछि देशको हालत कस्तो होइन, एउटाले चाहिँ भनेको कतातिरको केस हाल्छ, एउटाले कतातिर केस हाल्छ, नेपालको कस्तो भएको छ राजनीति, कस्तो तातिएछ। एउटाले भन्छ किर्तिपुरमा चाहिँ ल्यापटप लिएर चाहिँ 2-2 3-3 लाख रुपियाँ कमाउने हुन्छ भन्नु भने कस्तो छोडिरहनु होइन त, त्यस्ता उ गरिरहनु भनिसकेपछि अब यसरी चाहिँ हामी चाहिँ भनेको जता जता घोडाले पिसाब गर्छ त्यति कोसी लगेर चाहिँ समात्न जाने होइन दाइ, होइन त। जे भएको छ झगडा हुन्छ, त ममा हुन्छ, that's fine होइन त, ठुलो कुरो होइन, जसको पनि हुन्छ होइन र। यसलाई मिल्ने कोसिस गर्ने हो, यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ होइन, मेरो चाहना चाहिँ त्यो हो हेर्नुको, त्यसो
हो, त्यही भएर विचार सबैले पुर्याउ, हामीले मात्रै विचार पुर्याउने होइन भस्मासुरजी, लेडिजहरूले पनि आफ्नो विचार पुर्याउनु पर्छ।
हो। हजुर।
हामीले के गरेका छौँ, के बोलेका छौँ, आफूहरूले जेपिटी उयो बोल्ने, जेपिटी उयो जिस्काउने, जेपिटी गर्ने, अनि हामी छोरा मान्छेले यत्तिकै भन्दैमा तिनीहरूलाई चाहिँ नपर रिस उठ्नु त हुँदैन कि उनीहरूको इतिहास हाम्रो
तल दिपा फिलिङले भन्नुभएको छ चाहिँ के शब्द भन्नुभएको र तपाईँले? समथिङ केही भालु भनेको के समथिङ भन्ने को वर्ड निकाल्नु भएको छ त, भन्नुभएको र दाइले?
होइन। त्यो रिसवाज हो कहाँ, उहाँले पनि त भन्नु छ उहाँले पनि के के भनेर चाहिँ जानु हो कर भन्छु, उहाँले पनि त भन्नु होला
त्यस्तो हो।
ए
बोलिराख्नु।
भालु भनेको एउटा जनावर हो, उहाँले नि जनावरको नाम भ्याएको त भनेर जनावरको नाम लिनुभएको थियो, त्यस्तो
अँ मैले जनावरको नाम भनेको त्यही हो। हो
जनावरको नाम भनिदिनु भयो, उहाँलाई नि भ्याएको त
ए
उहाँ उसले के भयो, उहाँले भने हो एकदम त्यही हो।
भन्नुभएको थियो, त्यसमा रिप्लाई दिनुभयो हो।
मैले पनि उसले पनि जनावर भन्यो, मैले पनि जनावर भनेको त्यही हो।
रिप्लाई त्यही हो, जनावर भन्दै हो।
होइन ठिक छ। यसो दाइ, अब यसो मिल्नु चाहिँ पर्छ होइन, जसो भए पनि मिल्नु चाहिँ पर्छ, एउटै प्लेटफर्म छ होइन नि त। अब त्यही हो नि त, मिलिजुली चाहिँ अगाडि बढ्नुपर्छ। तर यो चाहिँ तपाईँको चाहिँ गाली गलोच अगाडि चाहिँ अब बढ्न पनि भएन, न तपाईँलाई धम्की आउन चाहियो, क्लियर कुरा होइन त, कोहीसँग डराउने कुरो पनि भएन।
हो,
अनि रह्यो कुरो चाहिँ अनि तपाईँले पनि कसैलाई गाली गर्नु भएन, तपाईँतिरबाट पनि मिस्टेक हुनु भएन, उताबाट पनि हुनु भएन होइन त।
डराउने कुरो त भएन।
एक बोर्डमा तपाईँहरू एक हप्तापछि हेर्नुहोस् फेरि सँगै खेलेर आउँछ फेरि, अनि हामी चाहिँ उल्लु बन्छ फेरि मिलाउने मान्छे, त्यसो हो कि। त्यही भएर चाहिँ अनि क्लियर कुरा है, यसमा चाहिँ गाह्रो मान्नेवाला कुरो छैन, दाइ आफ्नै हुनुहुन्छ होइन र।
हो, सबभन्दा ठुलो कुरो यही हुन्छ कि दाइ, कस्तो हुन्छ भने तपाईँहरूको
भोलि बिहान चाहिँ म अगाडि आएर चाहिँ बोल्छु भने चाहिँ भोलि बिहान चाहिँ अब तपाईँहरू एक भइदिनुहुन्छ होइन त।
अनि पछि के हुन्छ, दुधमा माका के भन्छ नाम झिङ्गा पस्यो भने निकालेर टक्क फाल्छ नि, त्यस्तै हुन्छ। त्यही भएर चाहिँ यसमा कसैको साइड लिने कुरा छैन, ठिक छ, गेममा झगडा भयो जे भयो भयो होइन त, यो मिल्ने कुरो छ, मिल्नुपर्छ होइन। अगाडि चाहिँ यस्ता आइन्दाहरू नहोस् भन्ने कुरो त्यति मात्रै हेर्नुभयो होइन। दाइ के भन्नुहुन्छ अब निरजजी?
होइन हो, उनले पनि सुधार्न पर्छ क्या आफ्नो बानी बेहोरालाई।
हो
पहिले पहिले किन त मलाई जो नामबाट चिडाउने नाम छ त्यो किन लिन पर्यो र होइन? पहिला उनले छोडी, उनले भनिछन् पहिला, म पहिले भनेको छैन नि त मैले।
होइन दाइ, दाइ तपाईँले कुरो बुझ्नु भएको छैन। उनीहरू हामी जस्तो त म्याच्योर छैनन्, उनीहरू अनम्याच्योर छन्, भर्खरका फुच्चेहरू छन्, उनीहरूको मेन्टालिटी डिफ्रेन्ट छ, हो कि न? त्यसो पहिले चाहिँ हामी चाहिँ भनेको लौ घुम्न जाउँ होइन।
यस्तो छ क्या भस्मासुरजी, कति सहने कुरा सहने पनि त एउटा लिमिट हुन्छ क्या।
हजुर
मेचर हुँ भन्दैमा सबै चिज सहेर हिँड्न त कहाँ सकिन्छ र?
हो, त्यो त हो, त्यो त हो,
बढी भएपछि त त्यहाँलाई चाहिँ नपऱ्यो, जे पर्ला पर्ला भन्नेतिर गइन्छ क्या भन्छु।
हो एकदम।
अब धेरै अति हुन्छ त, अति भएपछि कसले आँखा हेर्छ र होइन?
त्यही त नि। हजुर
अति भएपछि खति हुन्छ।
हो,
त्यही त, फेरि अति गर्न भएन नि त, उनले पनि सोच्न पर्यो, विचार पुर्याउन पर्यो, मैले के गरिरहेको छु, कस्तोलाई चिडाइरहेको छु मैले, त्यो पनि त बुझ्नु पर्यो नि त।
यहाँ हाम्रो को टिकटक अध्यक्ष
सुन्नु सुन्नु दाइ, दाइ दाइ, अब हेर्नुहोस्, यो जति कुरा गरे पनि जति कोट्याए पनि एउटै कुरा आउँछ। फुल्ली एन्ड फाइनली कुरा म भन्छु, सुन्नुहोस् है, एउटै कुरामा पछि लाग्नु पनि धेरै हुन्न।
हजुर हो
ठिक छ, तपाईँलाई अहिले होइन ऊ छ, अब यो कुराको बारेमा कुरै नगर्नु के दाइ, धेरै साइलेन्ट बस्नुहोस्, आफ्नो हिसाबले ब्रोड चलाउनुहोस्, सक्यो के। यो स्पष्टीकरण दिनै पर्दैन होइन। अब तपाईँले एकजनालाई दुईजना झन् यो कुरा बढ्दै जान्छ, सुन्नेलाई पनि नराम्रो लाग्छ होइन। हेर्नुहोस् होइन, तपाईँहरू दुइटैजना एउटा पपुलर राम्रो होस्ट हुनुहुन्छ होइन।
हो
अब कुरो मिलेसम्म हिँड्ने हो, मिलेन भने केही दिनको भए पनि आफ्नो आफ्नो तरिकाले गर्ने हो कि दाइ। अनि स्टेट अनि भनौँ न आफ्नो स्टेट फरवर्ड लिने दुईजनाले कि आफ्नो आफ्नो बाटो हिँड्ने हो होइन। अब कुरो मिलेछ भने विगतमा फेरि जाने होइन भने अब यसैको बारेमा स्पष्टीकरण दिइराखे दिइराखे झन् यो कुरा बढ्दै जान्छ कि, बुझ्नुभयो नि।
हो
अनि कसले यसमा राइट भन्ने कसले रङ भन्ने दाइ, भोलिको दिनमा आज एउटा राइट गर्छ, भोलि फेरि तपाईँहरू एउटै प्लेटफर्ममा हुनुहुन्छ, अनि त्यति बेला त त्यो डिफाइन गर्ने मान्छे नि रङ हुन जान्छ के।
हो
हेर्नुहोस् है, एक्ज्याक्ट मेन कुरा।
हो त्यो त्यही भएर यो कुरालाई यहीँ नै डिस्प्युज गरेर चाहिँ सकेर चाहिँ अगाडि सुदर्शनज्यू दुई शब्द बोल्नु।
अनि यो गर्नुहोस्, तर यो होइन कि आफ्नो हेर्नुहोस्, एउटा स्वाभिमानी मान्छे हो हामी, आफ्नो स्वाभिमानलाई चाहिँ बेचेर लत्याएर अगाडि बढ्नु हुँदैन, जोसुकै होस् है, जोसुकै होस्।
यहाँ त यस्तो भइरहेको
आफ्नो तपाईँको ब्रोडमा दाइ, तपाईँको ब्रोडमा मलाई रिस्पेक्ट छ, म यहाँ आएर बसेको छु।
निरजजीको यो कुरा
जुन दिन तपाईँले डिसरेस्पेक्ट गर्नुहुन्छ म कहिले पनि आउँदिनँ। मैले जानेको यति हो, जुन ठाउँमा आफ्नो इज्जत छ, सम्मान छ, त्यो ठाउँमा आफ्नो लगाव हुनुपर्छ है, त्यति हो दाइ। यति भने चाहिँ हजुरले बुझ्नुहोस्, त्यही हिसाबले
अब
बोल्नु केही बोल्न दिनुहुन्छ
चल्नु।
बोल्नुहोस् बोल्नुहोस्।
होइन कि दाइ? अब ऊ पनि बिउ पनि अब सानो बच्चा जस्तै छन्, अब के भन्ने। अब सबभन्दा बेस्ट एउटै आइडिया, सबभन्दा सबैको यो प्रब्लमको सल्भ भनेकै हजुर बिउ बहिनीसँग नजोडिनु, बिउ बहिनी हजुरसँग नजोडिनु भइगयो कि कतिचोटि लड्नुहुन्छ, कतिचोटि मिल्नुहुन्छ, कतिचोटि मिल्नुहुन्छ, कतिचोटि मिल्नुहुन्छ दाइ।
अमित दाई welcome, welcome Amit दाई।
हजुरका यत्र यत्र भ्युसहरूले हजुरको अपमान देख्न सक्दैनन्, अनि बिउका त्यत्र त्यत्र भ्युवरहरूले बिउ बहिनीको अपमान देख्न सक्दैनन्। आपसमा लडेर अरू भ्युवर्सहरूलाई बेकारमा किन उ गरेर। आज त हामी कसैको पक्ष लिएर बोलौँ भने भोलि बिहान तेल पानी मिलिगयो पिना बाहिर भयो भने जस्तो हुन्छ। अघि हाम्रो भस्मासुर भाइले भने जस्तो भोलि बिहान हजुरहरू मिलिहाल्नुहुन्छ, अनि त्यहाँबाट हामीले भनेर केही अर्थ हुँदैन। त्यसर्थ अब
होइन, धेरै भयो रामप्रसादजी, धेरै भइसक्यो, धेरै अपमान सहिसकेँ मैले होइन। अब एउटा मैले त अब चाहिँ अब तपाईँलाई सबैलाई थाहा छ, मैले धेरै भन्न पर्दैन। मलाई कुनै भाइरल हुन पनि छैन, जहाँ हुन थियो जे गर्न थियो सबै गरिसकेको छु। तपाईँलाई थाहै छ माइलाई भन्ने के छ कस्तो छ भन्ने कुरा, कति चाहिनु पर्छ जापानमा के छ मेरो मेटेरियल भन्ने तपाईँलाई राम्रोसँग थाहा छ रामप्रसादजी होइन।
दाजै मलाई त्यो कुरा थाहा, तर कोही बेला सानो कुराले नै ठुलो रूप लिन्छ। अहिले कसले भनेको थियो रतन कार्कीलाई त्यस्तो हुन्छ त्यति ऊ हुन्छ भनेर? साना साना कुराले ठुलो ठुलो रूप लिन सक्छ। त्यही भएर हर कुराबाट सचेत रहेर हिँड्नुपर्छ दाइ। हजुर होस्, ऊ पनि एउटा चेलीबेटी हो, हजुर पनि अब यत्रो यतिजनाले मानेको अग्रज दाजु हो। अब हामीले के भनौँ र, हामीभन्दा बुझ्ने हजुरहरू हुनुहुन्छ।
यस्तो हो कि उनीहरूले भनेका पनि त फेरि फेरि परियो पेजमा कुदिए खान् र भन्छु, सबै खोल्ने हो दाता भन्ने हो नि त। उनीहरूका पनि त मिस्टेक भेटेलान् कि मेरा मात्रै भेटिन्छ नि र भन्नुहोस् त। कि उनीहरूले केही जो नभनिकन मैले एक्लै भने भए त हो। उनीहरूले पनि त भनेका गाली गरेका शब्दहरू छन् र मैले त के भनेको छु र मलाई चाहिँ के भनेको थियो, मैले पनि भने, उसले पनि जनावरको नाम ल्याएको थियो, मैले पनि जनावरको नाम लिएँ, के भयो त्यो? त्यति हो होइन दिपजी?
ल हेर, भर अहिले मेरोमा इनबक्स आयो क्या दाइ, यहाँ इनबक्समा आए 15-20वटा मेसेज आए, अब नजोडिन भन्नुभयो बिउसँग भनेर भन्छ नि सबै त्यो मेरा फ्यान साथीहरूले के।
सही हो दाइ, तर हामी कस्तो हुन्छ भने कतिपय
यहाँ म लाइभमा देखेर इनबक्समा मेसेज गरेँ।
अब विचार हजुरको दाइ, हामीले त हजुरको टिकटक लाइफ हो होइन, हजुरको लाइफ हो, जीवन हो होइन, हामीले त के भन्ने र एउटा हाम्रो लागि मनमा लागेको एउटा दुइटा सजेसन मात्र भन्ने हो। हजुरले सुन्ने हामी सबैको हो, डिसिजन गर्ने हजुरले हो क्या दाइ।
होइन यस्तो हो कि अब जोडिने कुरा मेरो पनि त दिनदिनै होइन यस्तो हुन्छ कि रामप्रसाद, अब दिनदिनै यति झगडा भएपछि किन जोडिने हो र भन्छ, किन के को लागि जोडिने हो?
हो कुरो भन्न घुमाएर भन्न खोजेकै त्यही हो दाइ। अब आफै बुझ्नु, हामीले के भनौँ र।
त्यही त नि, त्यही भएर यति अपमान भइसक्यो किन जोडिने हो र?
त्यही हो दाइ, अब कस्तो भने दाइ, अब आउनुहुन्छ, जोडिनुहुन्छ, बस्नुहुन्छ, अनि फेरि जोडिन भन्नुहुन्छ, ऊ हुन्छ। अब हुन त दाइको चाहिँ कस्तो छ भने अब एकदम भाइरल पर्सन हो। अब हामी टिकटक खोलेछौँ, एउटा नयाँ कन्टेन्ट बनाउनु पर्छ है हामीले, अब नयाँ मान्छेहरूले अथवा हामी भर्खर गर्दै गरेकोले। तर दाइका सबै कन्टेन्ट छन् के, किन राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन् होइन, त्यहाँ रिसाउने मान्छे पनि छन्, हरेक माया गर्ने मान्छे पनि छन्, हरेक थरीका छन्।
हो
अब तपाईँले चाहिँ अब यति यस्तो ठाउँमा पुगिसक्नु भयो कि अब तपाईँले चाहिँ अब त्यहाँ कतिजनालाई चाहिँ क्याच गर्ने, कति पर्सेन्ट तपाईँको हेर्ने मान्छेहरू कति माया गर्ने छन्। अब तपाईँले चाहिँ अब तपाईँ पपुलर बन्ने हो कि एउटा अलिकति यस्तै नै भ्युवर ल्याएर यस्तै गर्नु भने त पपुलर बन्नुहुन्छ अभियसली, तर तपाईँलाई त्यसले चाहिँ दिमागमा केही असर गरेको छैन भने एकदम ठिक छ, हामी नि खुसी छौँ, किनभने हामी माया गर्ने मान्छे हो है। अब धेरैजना तपाईँहरूलाई माया गर्ने मान्छे धेरै छन् क्या दाइ, तपाईँलाई माया गर्ने मान्छे राम्रा पनि छन् होइन, हरेक तरिकाले तपाईँको डान्स माया गर्ने पनि छन्, तपाईँको गाली माया गर्ने मान्छे छन् होइन, तपाईँको अब एउटा हुन्छ नि लाइभ प्रस्तुति, एउटा हरेक कुरा मन पराउने मान्छे धेरै धेरै थरीका छन्, धेरै छुटिसकेका छन्, किनभने तपाईँ अब पपुलर भइसक्नु भयो।
एकदमै।
अब त्यसमध्येमा तपाईँ आफू चाहिँ सेफ्टी रहने कसरी भनेर चाहिँ हामी यहाँ एकदमै नजिक भएको मान्छेले दिएको मात्रै हो यो। अब हामीले ऊ के लाग्न सक्छ, कस्तो लाग्न सक्छ होइन, हामी त केही नै होइन, भूषणा हो तपाईँको लागि त, हामीले बोलेको त केही पनि होइन होइन।
होइन होइन, त्यस्तो सोच्ने होइन, तपाईँहरूको पनि राय सुझाव सबै चाहिन्छ, तपाईँहरूले गर्दा नै हामी यहाँ आएको हो। त्यस्तो घमण्ड चाहिँ कहिले पनि घमण्ड कसैको पनि टिक्दैन होइन, घमण्ड त गर्नै हुन्न।
त्यही भएर सानो कुरा, अनि हजुरले अब गेम खेल्नुहुन्छ भने रमाइलो तरिकाले हल्का फुल्का मजाक पनि गर्नुहोस्, रमाइलो पनि गर्नुहोस्। तपाईँ यति भन्छु, हुन त खुसी पनि बनाउनुहुन्छ, उ गर्नुहुन्छ। अब अहिलेको स्थितिमा भोलि आएर यो ठिक हुन्छ, यो 2-4 दिनमा 5-10 दिनपछि ठिक हुन्छ यो, केही समयको लागि हो।
होइन, मलाई चित्त नबुझेको कुरो के थियो भन्दाखेरि बार बार आउँदै मलाई डोमिनेट गर्दै कहिले कसलाई ल्याएर गिफ्टरलाई ल्याएर मलाई चाहिँ अपमान गर्न लगाइदिने, कहिले कसलाई के गराउने, अनि चाहिँ अलि मलाई अलि इन्सल्ट भयो चाहिँ लाग्यो कि मलाई अलि अपमान भयो चाहिँ फिल भएर।
अनि यो इन्सल्ट लगाएको त हजुरलाई त अनि 1-2 महिना 2-3 महिना अगाडिदेखि नै हो त। अनि फेरि पनि आज यो बोल्दै हुनुहुन्छ, ब्लक पनि गर्नुभएको 2-3 महिना अगाडिदेखि हो
हो हो
दाइ यस्तो हो कि म एउटा कुरा भने दाइ, कुनै कुरा छ नि हामीले प्रेजेन्टमा आजको दिन हेरेर मात्रै हिँड्ने होइन कि दाइ।
होइन।
हेर्नुहोस् है, कस्तो पनि कुनै पनि अब मैले अब हजुरलाई सिकाउने भने दाइ, म बच्चा हजुरको सामने एउटा भाइ हो सानो, हेर्नुहोस् है कस्तो हुन्छ भने दाइ, आजको भन्छ नि, आजको बिहानीले साँझ कस्तो हुन्छ भनेर त्यो बिहानले छर्लङ्गको घामले देखाइहाल्छ कि साँझ बादल लाग्छ कि के हुन्छ कस्तो हुन्छ। दिनभरिको स्टडी भनेको बिहानको मर्निङले गराउँछ कि दाइ, होइन र?
हो
भनेको तपाईँको अब तपाईँलाई अब आज के छ, भोलि के छ, पर्सि के छ भनेर तपाईँले हिँडेर अगाडि बढ्ने हो कि दाइ, बुझ्नुभयो किन? बुझ्नुभयो किन दाइ? त्यो कुरालाई आफै एकदम प्लिज सोच्नुहोस् कि आफैले सोच्नुहोस्। तपाईँलाई हामीले यो गरौँ त्यो गरौँ त्यसो गरौँ भन्दा पनि हेर्नुहोस् तपाईँ आफै बुद्धिमानी हुनु र तपाईँ त्यति राम्रो के हो नराम्रो के हो है, त्यो मजाले दाइ उ गर्नुहोस्। पालन दाइ welcome welcome दाइ, त्यो गरेर अगाडि बढ्नु दाइ, आफै पनि सक्षम हुनुहुन्छ दाइ, त्यो कुरा सोच्न हेर्नुहोस् सबै कुराहरू होइन।
माथि लिनु न।
तपाईँ हामीले अब हामीले भनेर कुनै कुराहरू फेरि दोभाषी हुन जान्छ दाइ, हेर्नुहोस् है, हामीले एउटा त्यसले अर्को अर्थ फेरि कसैले लगाउला होइन। त्यही भएर तपाईँले एउटा आफ्नो एउटा डिसिजन गर्नुहोस् र त्यो कुरा यसरी डिसिजन गर्नुहोस् कि तपाईँको त्यो आज भोलि नै होस्, अलि लङ टाइमलाई होस्, कसरी जाँदा बेटर हुन्छ आफैले एउटा स्टडी गर्नुहोस्।
हो।
बरु त्यसको लागि एक दिन दुई दिन टाइम लिनुहोस्, शान्त बस्नुहोस्, गेम बरु कम खेल्नुहोस्, एक दुई दिन भए पनि मजाले स्टडी गर्नुहोस्, त्यसरी फरवर्ड हुनु।
यो एकदम म पनि थोरै कुरा राखेँ है यसमा। अब अघि निरजले भन्नुभएको, भस्मासुरजीले भन्नुभएको, दिपजीले भन्नुभएको कुरा एकदमै ठिक छ। तपाईँ सबै एजेड पनि हुनुहुन्छ, हामीले त्यही गएर जहिले पनि रेस्पेक्ट पनि गरिरहेका छौँ। तपाईँ हाम्रो राम्रो मान्छे हुनुहुन्छ, हामी तपाईँलाई यही हिसाबले चिन्छौँ।
तपाईँको पोजिटिभ भाइब चाहने रह्यो कुरा।
हजुर हजुर
तपाईँ रोडमा जानुहुन्छ, तपाईँको रोडमा कोही आउँछ फेरि।